जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ,
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ। हाम्रो नारा जारी छ, जारी छ, जारी छ।
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। पाइँदैन एमसीसी चाहिँदैन, चाहिँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, पाइँदैन।
एमसीसी को कुनै प्रावधान नेपालको संविधानसँग वा कुनै पनि कानुनसँग बाझिएमा एमसीसी को प्रावधान लागू हुनेछ। साथै अमेरिका र एमसीसी अन्तर्गत पछि बन्ने कुनै पनि कानुन वा शर्तहरू मान्न नेपाल बाध्य हुनेछ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा, एमसीसी खारिज गर्नुपर्छ भन्ने विषयमा लगायत यहाँ भएका असमानताहरू, पक्षपातहरू, सामाजिक विकृतिहरू, यी सबै कुराहरू हामीले समेटेका छौँ। सहभागिता जुटाउँदै आम राष्ट्रवादी जनतालाई सडकमा ओह्रालेर भोलि हामीले धरना, घेराउ, धरपकड जे जे गर्नुपर्छ ती प्रक्रियाहरू गरेर सरकारलाई हामी दबाब दिने काम गर्छौँ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
हाम्रो नारा जारी छ, जारी छ, जारी छ। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो नारा जारी छ, जारी छ, जारी छ। हाम्रो नारा जारी छ।
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद। लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
हिन्दू विरोधी नेपाल, हिन्दू विरोधी नेपाल कायम गर,
कायम गर, कायम गर।
हिन्दू विरोधी नेपाल कायम गर,
कायम गर, कायम गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ।
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
राप्रपा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ,
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ। एमसीसी चाहिँदैन, पाइँदैन, एमसीसी चाहिँदैन, पाइँदैन। राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
सम्मान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बगरमहल काठमाडौँ, मिति 2078 असोज 13 गते, विषय ज्ञापन पत्र सम्बन्धमा। सम्मान्य प्रधानमन्त्रीज्यू, मुलुकको अवस्था दिनानुदिन कमजोर र अस्थिर बन्दै गएको छ। राजनीतिक क्षेत्र तनावग्रस्त छ। आर्थिक अवस्था ओह्रालो लागेको छ। सामाजिक क्षेत्र अन्यलग्रस्त छ। बाहिरी क्षेत्रबाट नेपाल र नेपाली जनताको भावना र मर्ममाथि प्रहार हुने गरी हस्तक्षेप भएको छ। बढ्दो महँगीले सर्वसाधारण नागरिकले बिहान बेलुका हातमुख जोड्न नसक्ने अवस्थामा पुगेका छन्। भ्रष्टाचार मौलाएको छ। विकास निर्माणको गति सुस्त छ। रोजगारीका अवसरहरू पहुँचवाला र सत्ताधारीको सेरोफेरोमा घुमेको छ। राज्यले दिने सम्मान वा विभूषण आफन्त नातावादहरूमा वितरण भएका छन्। राजधानीभित्र मापदण्ड विपरीत सडक भवनहरू निर्माण गरिएको छ, गराइएको छ। शिक्षा क्षेत्रमा वैदेशिक लगानीको चलखेल भएको छ। अन्तर्राष्ट्रिय कानुन विपरीत अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध बनाउने कार्य भएको छ। समग्रमा भन्नुपर्दा कुनै क्षेत्र पनि सन्तुष्ट रहने ठाउँ छैन। यस्तो विषम परिस्थितिको बीच नेपाली जनतामाथि एमसीसी नेपालको संसदबाट पास गरेर नेपाली जनताको सार्वभौमिकता, स्वतन्त्रता एवं भौगोलिक अखण्डता र सार्वभौमसत्तामाथि संवैधानिक प्रावधान विपरीतका निम्न दफाहरू समावेश गरेर पारित गर्न खोजिँदैछ, जसको हामी घोर भर्त्सना गर्दछौँ। यो सम्झौता एकपक्षीय छ। एमसीसीले चाहेमा मात्र खारेज वा भङ्ग गर्न सक्छ, नेपाली पक्षले चाहेर पनि खारेज गर्न सक्दैन। एमसीसी अन्तर्गतको परियोजना सञ्चालन गर्दा प्राप्त हुने बौद्धिक सम्पत्ति एमसीसीको एकपक्षीय स्वामित्व रहनेछ, त्यसमा नेपाल पक्षको कुनै दाबी रहँदैन। एमसीसीको कुनै प्रावधान नेपालको संविधानसँग वा कुनै पनि कानुनसँग बाझिएमा एमसीसीको प्रावधान लागू हुनेछ। साथै अमेरिका र एमसीसी अन्तर्गत पछि बन्ने कुनै पनि कानुन वा शर्तहरू मान्न नेपाल बाध्य हुनेछ। एमसीसी परियोजनामा भएको खर्च सम्बन्धी विवरणको लेखा परीक्षण अमेरिकी कानुन बमोजिम अमेरिकी कम्पनीको कर्मचारीले मात्र गर्न पाउनेछन्। नेपालको कानुन बमोजिम महालेखा परीक्षक विभाग नियन्त्रक कार्यालयले गर्न पाउने छैन। एमसीसी अन्तर्गत कुनै योजना सञ्चालन गर्नअघि भारतको सहमति लिनुपर्छ। एमसीसीमा कार्यरत कर्मचारीहरूको नियुक्ति, सेवा, शर्त सम्बन्धी सबै कानुनी प्रावधान अमेरिकी कानुन अन्तर्गत लागू हुनेछ। यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्दछ। यसअघि कुनै पनि आर्थिक सहायता, विदेशी अनुदान लिँदा नेपाल सरकारले मात्र निर्णय गरे पुग्ने थियो, तर यो अनुदान लिँदा संसदबाट नै पारित गर्नुपर्ने बाध्यात्मक प्रावधान असमान छ। तसर्थ नेपालको संविधान र कानुनभन्दा माथि राखेर सार्वभौमसत्ता सम्पन्न नेपाल र नेपाली जनताको भावना विपरीत भएकोले यो सम्झौता निशर्त खारेज गरियोस् भन्ने हामी माग गर्दछौँ। माथि प्रस्तुत सम्माननीय प्रधानमन्त्रीज्यू, माथि प्रस्तुत गरेका यथार्थ प्रकरणहरू यथाशीघ्र कार्यान्वयन गरी नेपाल र नेपाली जनताले राहत महसुस गर्ने वातावरण तयार गरियोस् भनी राप्रपा काठमाडौँ जोरदार माग गर्दछ। जय राष्ट्र, जय जनता। नवराज सिमखडा, अध्यक्ष तथा राष्ट्रिय प्रजातन्त्र परिवार काठमाडौँ।
यो देशव्यापी नै हो कि हामी कहाँ मात्रै हो?
अब सुरु गऱ्यौँ हजुर।
अनि सबै जिल्लामा हो कि?
अब अहिले आज चाहिँ।
ल धन्यवाद अध्यक्षज्यू। अब यहाँले उठाउनु भएको विषयवस्तुहरू अब धेरैजसो राजनीतिक नै छ र हामीले जिल्ला स्तरबाट समाधान गर्नुपर्ने खालको त्यस्तो विषय पनि नभएको र यहाँहरूले सामान्य प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर ज्ञापन पत्र बुझाउनु भएको हुनाले समानहरूको सचिवालयमा यहाँले बुझाउनु भएको ज्ञापन पत्र पठाउने व्यवस्था हामी आजै मिलाउँछौँ।
हस्, धन्यवाद, धन्यवाद।
ल आजै पठाइदिन्छौँ हामी है। अर्कै ल धन्यवाद, ल शुभकामना दसैँको।
खारेज गर, राप्रपा जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद।
पछि हामी विरोध सभामा परिणत हुनेछौँ र विरोध सभामा विस्तृत कुराहरू सबै साथीहरूलाई।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
हाम्रो देश सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र जिन्दाबाद। लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अनुरोध गर्न चाहन्छु, यो ब्यानरभन्दा कृपया यो ब्यानरभन्दा पछाडिसम्म तपाईँहरू लाइन मिलाएर यो ब्यानरभन्दा पछाडि बसिदिनु न, यहाँ बिचमा खाली गरिदिनु न। म सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मेची बाकानी हल्ला छ, हल्ला छ। मेची बाकानी हल्ला छ,